मेरो यस्तै खालको तोरी भएको थियो। यता पनि, यता चाहिँ उखेलियो। अब यो चाइनिज गान्टे मुला, गान्टे मुला त होइन, चाइनिज साग यत्रो बिरुवा भएको छ। यो बिरुवा अब सार्नु पर्यो भन्ने चाहिँ अस्ति रायोको साग सारेको यस्तो भयो। अब अस्ति मैले भिडियो बनाएको थिएँ, यो लसुन रोप्नुभन्दा अगाडि डल्ला फुटाएको। आज चाहिँ लसुन यस्तो भएको छ। मेरो खेती यस्तो बनाएँ, यस्तो हो। 1, 2, 3, 4। यो पिँडालु चाहिँ पानीले डुबेर होला जस्तो छैन। मुलाको गतिविधि छ। मुला धेरै लगाएर अचार खाउँला भनेको मुला त यस्तो गतिको छ। अब अरू लगाउँ भने पसुवा भइसक्यो, अस्ति नै निकै लाउनु रहेछ। गाजर लगाएको मैले यो गाजर चाहिँ कति ढिलो हुँदो रहेछ, यस्तो गतिको छ गाजर। यति मुला छ, यस्तो यस्तो मुला चाहिँ 2-3 ड्याङ लाउनु पर्ने, मुला थोर भइहाल्यो। लामपाते यता पनि त्यो साग सबै उखेलेर खाएको। यो लामपाते पालुङ्गो लगाएको यस्तो छ। सिमी लगाएको, सबै सिमीहरू त लाई लागेर कस्तो असथी यो लाई भन्ने चिज चाहिँ लाई लागेर केही छैन हौ। बिहान खरानी छर्दिएको के झन् लाई लागेर लाईको पोका अनि के खानु पाउनु खेती कमाइ। टमाटर थोर लागेर लिनु गएको, टमाटरको बिउ सकिएछ घिमिरे दाइकोमा। अब यति कतिवटा 1 बोट, 2, 3, 4, 5, 6, 7, 7 चित्त बुझाउनु पर्ला। फल्यो भने त यही नै काफी हुन्छ। ल यता हुँदै यो अस्तिको दसैँतिरको पानीले यो आलु चाहिँ खत्तम बनाएर दोस्रो आलु रोपेर यस्तो भएको छ छिमेकी घरको। यता चाहिँ त्यही गति भएको थियो, यहाँ पनि फेरि रोपेर यस्तो भएको छ। यो चाहिँ मेरो भाइको त्यही डुबानमा परेको लसुन। लसुनलाई त जति पानी भए पनि पचाउँदो रहेछ। डुबान भयो, अब अर्को फेरि अब बिउ हरायो, अब लसुन किन्ने बेला भयो भन्थ्यो भाइले। तर यही लसुन त्यो डुबेकै लसुनले काम लाग्ला जस्तो छ, धेरै राम्रो भएको छ। यो चाहिँ पछि रोपेको, डुबान सकिएर सुक्खा भएपछि रोपेको यो तरिकाको छ मेरो। र हाम्रो शिवालय टोलको गतिविधि यस्तै छ। रोडको छेउमा घर हुनु चाहिँ ठिक होइन, भित्री साइडमा घर भएको त राम्रो। ल पर हाइवेमा धुलो उडेर टन्नन भइरहेछ। यो शाखा रोड हो यो चाहिँ, यहाँ पनि धुलो उडेर। मेरो घर भित्री भागमा छ र पनि धुलो यस्तो आउँछ। रोडको छेउमा घर भयो भने झन् के हालत होला। ल यो आमा पनि घुम्दै रहेछ, यहाँ आइपुगेछन्। यो आइमाई यहाँ आइपुगेछन्। बुढी मान्छे निकै तन्किँदै रहेछन्। ल हस् त, अब यति बाँकी छ, यो पनि फुल्नु लाग्यो। भोलि त यो उखालेर खाइहाल्नुपर्छ, न त पनि छिपेर। अब म यसैलाई उखालेर यहीँ रोप्छु। मेरो सम्पत्तिहरू देखाएको मैले भिडियोमा। कस्तो लाग्छ मेरो सम्पत्तिलाई लाइक सेयर गरिदिनु होला। हस् त, नमस्कार। आज 4 बजिसक्यो कि आजभोलिको दिन त कस्तो दिन हो। हस् त, सबैजनालाई नमस्ते।